अहिले चाहिँ सामान नआएको भएर हो।
सामान अहिले यो भर्खर पुऱ्याएर यता आएको
ए, कहाँ कहाँ पुग्नुहुन्छ नि?
है। म जहाँ पनि पुग्छु,
ए,
म त कलङ्कीसम्म पुग्छु।
कलङ्की पुग्नुहुन्छ है। के के बोक्नुहुन्छ बुवा हजुरले?
दराज जस्तो।
कोठा सार्ने सामानहरू बोक्नुहुन्छ? ए, कति भयो तपाईँ यता आउनुभएको? घर कता हो?
घर परेर उमेर आएको पछि
टन्नै भइसक्यो है। यो चलाउन थाल्नु भएको चाहिँ कति भयो?
तपाईँहरूको उमेरमा मेरो नानी 12 पढ्छ।
हो। ए, बर्दिवासबाट काठमाडौँ आउनुभएको कति भयो बुवा?
त्यही त 25-26 वर्ष भयो।
को को हुनुहुन्छ यता अहिले?
सबै छ यहाँ,
सबैभन्दा छोरा छोरी
छोरी छ एउटा 12 पढ्छ,
12 पढ्दै हुनुहुन्छ? श्रीमती नै हुनुहुन्छ यहाँ?
सबै छ।
छोरीले केही काम गर्नुहुन्छ कि गर्नुहुन्न?
छैन
छैन।
काम गरिरहेको।
ए, काम गरेर छोरी पढाउने, काम गरेर छोरी पढाउने हो। काठमाडौँ आउने बित्तिकै यही काम गर्नुभएको हो बुवा?
एक वर्ष पछि गरेको
आएर चाहिँ सुरुमा के काम गर्नुभयो?
केही पनि गरेको
केही पनि गर्नु भएन। श्रीमतीले केही काम गर्नुहुन्छ कि?
छैन।
कति वर्ष हुनुभयो बुवा आमा?
40
40। हजुर चाहिँ कति वर्ष हुनुभयो?
61।
61 वर्ष हुनुभयो। बर्दिवासमा हुँदा चाहिँ के काम गर्नुहुन्थ्यो बुवा?
यता भिरमा
हजुर।
6 वर्ष इन्डिया बस्यो। गर्दा गर्दा अनि फेरि आएर एक बिघा जमिन किन्यो। अनि गर्दा गर्दा बुवा खस्यो, बुवा खसेपछि फेरि टाटा भयो।
यहाँ बिहान कति बजेदेखि चलाउनुहुन्छ?
म कमाइला भने बिहान त ऊ 6 बजेबाट फोनको भरमा काम गर्छ।
फोन आयो भने जानुहुन्छ?
फोनको भरमा काम गर्छ म।
कसैले फोन गरेर सामान चाहिँ लगिदिनु पर्यो भन्नुहुन्छ?
पुर्याइदियो भन्छ।
काम आएन भने
काम आयो भने बसिरहन्छ।
बसिरहने। कति आउँछ बुवा एक ठाउँमा सामान पुऱ्याएको?
अब ठाउँ अनुसार नै हुन्छ। अलग्गै त 1000 रुपियाँ लाग्छ, कालीमाटी 600-700 रुपियाँ लाग्छ। उता कपरतिर गएपछि त्यही हो, 1000 रुपियाँ लाग्छ।
महिनाको कति हुँदो रहेछ बुवा त्यस्तो 1000 रुपियाँ 500 गरेर?
अब 1000 रुपियाँ त दिने काल त कहाँ हुँदैन नि। अब तपाईँको भनौँ न, अब कहिले कहिले त 2000सम्म हुन्छ, हुन त महिनामा त्यही हो, 30-31,000, 30,000सम्म हुन्छ खाएर पनि।
कोठा भाडा कति तिर्नुपर्छ नि बुवा?
8,000।
8000 छ। यो के लड्नु भएको हो? घाउ छ त?
होइन, यो ठन्डीले चरचर फाट्यो,
चिसो तातो नभनी काम गर्नु परिहाल्यो है।
ठन्डीले फाट्यो हो।
सामान बोक्ने काम त छँदैछ, यो बाहेक अरू के काम गर्नुहुन्छ?
म अरू काम गरेन, त्यो सामान बोक्यो पुऱ्याइदियो, त्यो मेरो काम हो। कोठाको सामान पायो भने बोकिदियो। अनि के सामान कसैले फोन गरेर बोलायो भने अब कहाँ भन्छ त्यही पुऱ्याइदिनु परिहाल्यो, त्यही त हो नि कुरा।
खाना चाहिँ?
हजुर,
खाना
खाना त यो बेलुका रोटी पिसा खाना खान्छु मेरो।
बिहान खाना नखाने?
बिहान अब कतिखेर के हुन्छ अनि त्यही भएर बसिरहेको।
यता कुन ठाउँ बस्नुहुन्छ?
हजुर,
यता कुन ठाउँमा बस्नुहुन्छ?
यतै छ।
ए, काम आउँछ कि भनेर खाना खानै जानुहुन्न?
यहीँ बस्छ।
के खाना मनपर्छ बुवा खासमा?
खासमा त रोटीपाती, रोटीपाती।
हजुर? ए, यति बेला चाहिँ तपाईँसँग ठिक्क पैसा भइदिएको भए के गर्नुहुन्थ्यो, के किन्नुहुन्थ्यो?
ए हजुर, आफूलाई यहाँ खुवाउनु गाह्रो छ, आफूलाई यहाँ खुवाएर खुवाउनु गाह्रो भएर केही गर्नु।
पुर्याउनै गाह्रो भएको छ है। भएको भए चाहिँ मसँग पैसा भएको भए चाहिँ यो चाहिँ गर्थेँ भन्ने हुन्छ नि बुवा।
है
के गरौँ जस्तो लागेको थियो भन्नु त पैसा भएको भए?
भने त अब आफ्नै नानीलाई पढाउनु चाहन्छु। अब यो वर्ष अब यो पैसाबाट चाहिँ फेरि के पढाउनु पर्ने, दिमाग खराब भएको छ आफ्नो पैसाले नपुगेर जस्तो त
ए, ब्याचलर पढ्न मन गरेछिन् नानीले है, पढाउन सकिया छैन।
हो।
पास भइसक्नु भयो टुवेल्भ?
पास भइसकेको छ,
अनि केही कामहरू गर्नुहुन्न?
अब केही काम पाएको छैन, के गर्नु?
अहिले त अलिअलि पढेकोहरूले केही काम गर्छु भने नि पाइन्छ नि। बुवा अनि स्वास्थ्य चाहिँ कस्तो छ? रोग सोग केही लागेको छ कि छैन हजुरलाई?
हजुर,
रोगहरू लाग्ने ओर्ने छ कि छैन हजुरलाई?
अलिअलि खोकिरहेको छु। त्यति हो।
रुगाखोकी भने त सामान्य नै हो है। ठुलो रोग जस्तै नियमित औषधि खानुपर्ने हुन्छ, कतिपयहरूलाई मधुमेह भइरहेको हुन्छ होइन, हजुरलाई त्यो त छैन है।
3-4 10 बजे 10-11 बजे सुत्यो भने ठ्याक्कै तपाईँको 1 बजे 2 बजे उठ्यो, फेरि सुत्यो, अनि ठिक्क 3 बजे 4 बजे उठेर 5 बजे।
अनि बर्दिवासमा जग्गा 2 आना छ भन्नुभयो हो? बर्दिवासमा जग्गा 2 आना छ भन्नुभयो हो?
अहिले 6 कट्ठा छ।
6 कट्ठा। त्यो जग्गामा चाहिँ के गर्नुहुन्छ त अहिले?
त्यो अब त भाइहरूले कमाएर खानु दिएपछि
भाइहरू हुनुहुन्छ? कति भाइ हो?
माइला भाइ
कति भाइ हुनुहुन्छ हजुरको?
4 भाइ,
4 भाइ हुनुहुन्छ। तपाईँ कुन हो?
म जेठ हो।
जेठो हो। अनि बुवा त बित्नुभयो,
बुवा पनि बित्यो, मम्मी बित्यो
मम्मी बुवा विदेशी यता आउनुभयो हो?
है। मम्मी नबितेर आएको, फेरि मम्मी बितेर पनि फेरि भयो। सबै यहाँ चिरो भारो गरेर दिमाग खराब बसिरहेको, चिरो भारो गरेर बसिरहेको।
अनि बुवा तपाईँ सबैभन्दा धेरै खुसी कहिले हुनुभएको छ? त्यो खुसी सम्झिउँ न एकचोटि।
खुसी त अब के
यो गर्दा चाहिँ म एकदमै खुसी थिएँ भन्ने हुन्छ नि।
खुसी त के भन्नु है भाइ नानी, त्यही हो। पहिला नै हामीले कति दुःख भोगेको छ, अहिले चाहिँ अलि आरामै छ भनौँ न।
के
अहिले त
के दुःख बुवा?
त्यतिखेर त अब बाबाले जानेन त्यस्तो, त्यतिखेर खानुभन्दा पैसा महँगो थियो। दिनको पधारे पाउनु गाह्रो थियो त्यतिखेर। उयो गर्थ्यो, दिनको खानु पनि गाह्रो थियो। अहिले त दुःखै छ भनौँ न।
चलेछ होइन। अब बचत हुन्छ, बचत चाहिँ हुन्छ कि हुँदैन बुवा?
अहिले त चलेर त खाइरहेछ होइन। बचत त अब त्यही त हो नि, बचत गरेर यस्तो अब नानीलाई उयो गर्नु परिहाल्यो।
मनमा एकदमै गडेको एउटा पिर चाहिँ के छ बुवा?
गरेको त धेरै छैन,
एउटा दुईटा भन्छ न।
आफ्नै दाजुभाइ त काम छैन, अरू त के कुरा।
दाजुभाइले सपोर्ट गरेनन् भन्ने पिर हो,
आफूले राम्रो गर्नु पर्दा उनीहरू त नराम्रो सोचिहाल्यो, अनि त्यही दुःख लाग्यो। आफूले राम्रो गर्नु खोजिरहेको छ, तपाईँ भाइहरूलाई नमारौँ भनेर मेरो सोच छ। उनीहरूले सोच्दैन के गर्नु।
सपोर्ट गर्दैनन् है। भाइहरूले चाहिँ उता के गर्नुहुन्छ?
भातको कुरा सोध्नु यहाँ तल बहिनीमा एउटा छ, भाइ बाहिर मतलब भएन।
कति वर्ष बस्नुभयो इन्डिया बुवा?
6 वर्ष
6 वर्ष बस्नुभयो है।
6 वर्ष इन्डिया कस्तो कस्तो भोग्यो भोग्यो गएको।
देशमै सजिलो हो है। के चाहिँ गाह्रो लाग्यो बुवा इन्डियामा, अनि कस्तो कस्तो कामहरू गर्नुभयो?
सस्तो नम्बरमा टेलरमा धान कुट्ने ठाउँमा मिलमा बसेँ। सस्तो नम्बर धान कुट्ने ठाउँमा बस्यो। त्यहाँ कति थियो त्यतिखेर तलब थोरै थियो, तलब थोरै भयो भने 1200 थियो दिन महिनाको। खाना चाहिँ सस्तो थियो त्यतिखेर।
यो टोल समाज गाउँहरू चाहिँ कस्तो लाग्छ अहिले हजुरलाई?
कुन
तपाईँ जन्मिनु भएको टोल समाजहरू के
ए त्यहाँ त अब के भन्नु,
गाउँमै रमाइन्थ्यो? गाउँमा जान मन छ?
आफ्नो दाजुभाइ त के मतलब भएर त्यो गाउँको आफ्नो छिमेकीहरू मामाहरू
राजनीति कस्तो लाग्छ बुवा?
राज्य मलाई त्यति खास मन पनि पर्दैन।
मन नि पर्दैन, त्यति थाहा नि छैन, आफ्नो दुःख गरे हो है।
गरेछ के राज्य के कुरा भयो, के मतलब भएर
भोट हाल्नु भएको छ?
भोट अहिले त
जित्नेहरूले के गर्दै त बुवा?
45
भोट तपाईँले दिएर जित्नेहरूले के गरे त?
के गर्नु
तपाईँ विदेश गए नि दुःखै गर्नु पर्यो, नेपाल आए पनि दुःखै गर्नु पर्यो होइन? बुवा, तपाईँ हामी जस्तो दुःख गरेर खानेहरूलाई चाहिँ यति बेला सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
हजुर, सरकारले के गर्छ? उनीहरूले लुटुवा बनाएको
भयो नि, आश त हुन्छ नि, यो चाहिँ हाम्रो लागि गरिदिए सहज हुन्थ्यो भन्ने हुन्छ नि।
के सो हुन्छ? इन्डिया जस्तो सो यहाँ हुँदैन, लुटेर खाने हो यो त।
हुँदैन है। जस्तै छोरी पढाउनकै लागि पनि कुनै कुनै स्कुलमा अलिकति सस्तो भइदिए हुन्थ्यो। लाग्न त लाग्छ, के गर्नु हुँदैन है।
मतलब भएन, आफ्नो छ भने छ, न कोही पनि छैन। आफ्नो छ भने छ, न कोही पनि छैन।